कुलमान घिसिङको रिट सर्वोच्च अदालतमा दर्ता भएको छ भने सँगैमा हितमान साकेको रिट फिर्ता भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको क्याबिनेटले विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदबाट कुलमान घिसिङलाई बर्खास्त गर्ने निर्णय कानुन सम्मत थियो या गैर कानुनी तौरले गरिएको हो भन्ने कुराको अब न्यायिक निरूपण हुने भएको छ। किनकि सोमबार बसेको मन्त्री परिषदले केही अपुष्ट कारणहरू देखाउँदै कुलमानलाई बर्खास्त गरेपछि त्यसको 24 घण्टापछि मात्रै यानि कि मंगलबार त्यसको पुष्टि गर्दै ऊर्जा मन्त्रालयले कुलमान घिसिङको हातमा पत्र दिएको थियो। पत्र प्राप्त भएसँगै हिजो बुधबार कुलमान सर्वोच्च पुगे पनि समय अभावले गर्दा उनको रिट आज मात्रै दर्ता भएको छ र यदि सर्वोच्च अदालतले कुलमानलाई हटाउने सरकारको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको खण्डमा उनलाई बर्खास्त गर्ने ऊर्जा मन्त्री र प्रधानमन्त्री नैतिक सङ्कटमा पर्नेछन् भने उस्तै परे कुर्सी नै छाड्नुपर्ने अवस्था पनि आउन सक्छ। यस्तै हिजो कुलमानसँगै रिट बोकेर सर्वोच्च पुगेका विद्युत प्राधिकरणको नवनियुक्त कार्यकारी निर्देशक हितमान साकेको रिट भने सर्वोच्चले अङ्ग नपुगेको भन्दै आज फिर्ता गरिदिएको छ। साकेले 4 वर्ष अगाडि आफूलाई हटाएर कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गरेको निर्णय विरुद्ध रिट दायर गरेका थिए। उक्त रिटको चाँडो टुङ्गा लगाइदिन र उक्त समय अवधि भरको सेवा सुविधा लिने वा नलिने भन्ने बारे पनि टुङ्गो लगाइदिन माग गर्दै हिजो बुधबार आफ्नो रिट लिएर सर्वोच्च पुगेका थिए। यो सँगै कुलमानलाई बर्खास्त गर्नुको कारणबारे प्रधानमन्त्रीले सदनमा उभिएर जवाफ दिनुपर्ने माग राख्दै आज पनि सिङ्गो विपक्षी दलहरूले विरोध गरेपछि आजको प्रतिनिधि सभाको बैठक स्थगित भएको छ भने उता राष्ट्रिय सभामा पनि यही विषयलाई लिएर विरोध हुँदा 1 घण्टाको लागि सभा स्थगित गरिएको थियो। यसरी सिङ्गो प्रतिपक्ष नै विरोधमा उभिरहेको र सञ्जालदेखि सडकसम्म चौतर्फी विरोध र आन्दोलनहरू भइरहेको बेला उता प्रधानमन्त्री केपी शर्मा ओली भने आफ्नै भातृ सङ्गठनको कार्यक्रममा बोल्दै आफूले एउटा कर्मचारी हटाएको बारे सदनमा जवाफ किन दिने भन्दै उल्टै यो माहौललाई थप बिगार्ने काम गरिरहेका छन्। प्रधानमन्त्री ओलीले सरकारलाई नटेर्ने र प्राधिकरणलाई घाटामा लाने काम गरेको कुलमानलाई हटाउँदा विपक्षीहरूले केही काम नपाएर यही कुरालाई मसला बनाएर फोकटको विरोध गरेको आरोप लगाएका छन्। उनले एउटा कर्मचारी हट्यो भने त्यसको ठाउँमा अर्को आयो, यसमा किन टाउको दुखाउनु भन्ने जवाफ विपक्षी दललाई दिइरहेका छन्। अझ नेकपा एमालेका केही नेताहरूले त कुलमानले अर्बौं रुपियाँ भ्रष्टाचार गरेको कारणले उनलाई हटाएको हो र उनले अझै उनलाई 4-5 महिना राखेको भए उनले थप 4-5 अर्ब भ्रष्टाचार गर्थे भन्ने आरोप पनि लगाएका छन् भने एमाले सांसद महेश बर्तौलाले दुईजना सांसदले माग गर्दैमा प्रधानमन्त्रीले सदनमा जवाफ नदिने र प्राधिकरणको विषय अदालतमा पुगेकोले गर्दा यसबारे प्रधानमन्त्रीले सदनमा आएर जवाफ नदिने बताएका छन्। तर उता विपक्षी दलहरूले भने प्रधानमन्त्रीले सदनमा उभिएर कुलमानलाई किन हटाएको भन्ने बारे चित्तबुझ्दो जवाफ नदिएसम्म सदन चल्न नदिने अडान राखेका छन्। यस्तै विगत 3 दिनदेखि काठमाडौँको विभिन्न ठाउँहरूमा कुलमानको पक्षमा आन्दोलनहरू, नाराबाजीहरू सुरु भइरहेको छ भने कुलमान समर्थकले विद्युत प्राधिकरण अगाडि धरना दिइरहेका छन्। यस्तै अब भोलि यानि चैत 15 गते फेरि काठमाडौँमा समाजवादी मोर्चा र राजावादीहरूले छुट्टा छुट्टै आन्दोलन गर्ने भएको छ। यसरी हेर्दा देश फेरि एकपटक आन्दोलनको चपेटामा फस्न सक्ने जोखिम दिनदिनै बढिरहेको छ र सरकारले एकपछि अर्को विवादित निर्णय गर्दै जाँदाखेरि आम नेपाली जनतामा आक्रोश बढेको बढेकै छ र यो आक्रोशलाई अहिले केही समूहहरूले त्यो सेन्टिमेन्टलाई क्याच गरेर आफ्नो आन्दोलनमा परिणत गरिरहेको बेला सरकार संयमित नबन्दा यो देशमा अबको माहौल के हुन्छ भन्ने बारे धेरैलाई अन्यल छ।